साथीहरू, आज म तपाईहरुलाई आइपिओ कसरी भर्ने भनेर सिकाउँछु। आइपिओ तपाईहरु धेरैलाई भर्न आउन्न, भिडियो ढिलो चाँडो नगरी सुरु गरौँ। तपाईहरु सुरुमा मेरो सेयरको एपमा जानुहोस्, सायद तपाईहरुले डाउनलोड गरिसक्नु भयो होला प्ले स्टोरदेखि। मेरो सेयरको एपमा यसरी क्लिक गरिसकेपछि तपाईहरुले यहाँ डिपोजरी पार्टिसिपेन्ट भनेर माथि जुन देखाएको छ नि, तपाईले ब्याङ्क अथवा ब्रोकर एकाउन्ट कुनबाट तपाईहरुले रजिस्टर गर्नुभएको हो यसमा चुज गर्नुभयो होला। तपाईले यसरी चुज गरिसकेपछि तपाईले युजर नेममा तपाईलाई जिमेलमा पठाइएको जुन त्यहाँ युजर नेम हुन्छ हो त्यो युजर नेम यहाँ राख्नुपर्ने हुन्छ। अब तपाईहरुले अगाडि सुरु नै यो सबै कुरा सेटअप गरिसक्नु भएको छ भने चाहिँ सिधै तपाईँ पासवर्ड हान्नुहोस्। पासवर्ड हानिसकेपछि तपाईले यसरी लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईहरुले यहाँ यो तल देखिराख्नु भएको यो जुन यो माई आस्बा भन्ने यहाँ अप्सन छ, माई आप्सा भन्ने अप्सनमा तपाईहरु यहाँ क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यो अप्लाई जुन अप्सन रहेको छ यहाँ अप्लाई बटन, तपाईले यस अप्लाई भन्ने बटनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसरी अप्लाईमा क्लिक गरिसकेपछि तपाईको यहाँ प्रोसेस भन्ने आउँछ, प्रोसेस्ड भन्ने। यसरी प्रोसेस्डमा दबाइसकेपछि डिटेलहरू देखाउँछ, बोल्ड, त्यसपछि लिएर कुन ब्याङ्क हो, अनि तपाईको खाता नम्बर, अनि सेभिङ एकाउन्ट भनेर टक्क यसरी ब्रान्च यो ठाउँमा भनेर तपाईको ब्याङ्कहरूको सम्पूर्ण कुराहरू देखाउँछ। अब तपाईहरुले चाहिँ भर्नुपर्ने 10 किता हो। यसमा चाहिँ तपाईहरुले यसरी यो अप्लाइड किता भनेको ठाउँमा चाहिँ 10 यसरी लेख्नुहोला। 10 लेखिसकेपछि अटोमेटिकली तल एमाउन्ट देखाइदिन्छ। अब तपाईहरु कन्फ्युज हुने कुरा के हो भनेपछि कति किता भर्ने भनेर, खास गरी आइपिओ भर्दाखेरि 10 किता नै भर्नुपर्छ। यसमा यो भनेको क्वान्टिटी हो कि कति किता भनेर 10 किता मात्रै भर्नुपर्ने हुन्छ। यसमा तपाईले 10 मात्रै लेख्नुहोला। 10 लेखिसकेपछि तपाईलाई अटोमेटिकली तल एमाउन्ट देखाउँछ। यो एमाउन्ट चाहिँ अटोमेटिकली देखाइराख्ने हुन्छ। एमाउन्ट यसरी देखाइसकेपछि तपाईहरुले यहाँ सिआरएन नम्बर हान्नुपर्ने हुन्छ। साथीहरू, सिआरएन नम्बर तपाईहरु धेरैलाई थाहा हुन्न सिआरएन नम्बर भनेको के हो। सिआरएन नम्बर भनेको चाहिँ ब्याङ्क खाताको अगाडिको 6 अङ्क र पछाडिको 6 अङ्कको बिचको नम्बर हो। तर ब्याङ्कले तपाईलाई सिआरएन नम्बर प्रदान गरेको हुन्छ। त्यसैले गर्दाखेरि तपाईले यसमा सिआरएन नम्बर हान्ने। सिआरएन नम्बर चाहिँ तपाईले यसरी राख्नुहोला। मैले चाहिँ अगाडि नै कपी गरेर राखेको चाहिँ यसरी पेस्ट गरेँ। यसरी कपी पेस्ट गरिसकेपछि I have declare that I am applying भन्ने यो जुन अप्सन छ यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईहरुको यो सम्पूर्ण भरेको ठिक छ। अब तपाईले 10 किता भर्नुभयो, त्यसपछि 10 किता भरिसकेपछि चाहिँ तपाईको जुन ब्याङ्क खाता छ, यो जस्तै मेरो नेपाल ब्याङ्क लिमिटेड छ, यसमा चाहिँ मैले पैसा अगाडि नै हुनुपर्छ है खातामा। कमसेकम यहाँ 1000 रुपियाँ देखाएको छ भने चाहिँ 1010 रुपियाँसम्म मिनिमम हुनैपर्छ। त्यहाँ 5 रुपियाँ चार्ज काट्छ सिएसबाले। त्यसपछि लिएर सिआरएन नम्बर तपाईले यसरी हानिसकेपछि तपाईले अलि तल जानुहोला। स्क्रोल गरिसकेपछि तपाईलाई हेर्नुहोस् त यहाँ तल यो अप्लाई भन्ने अप्सन दिएको छ। अप्लाई भन्ने यसरी अप्सनमा चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरिसकेपछि तपाईले मेरो सेयरमा राखेको ट्रान्ज्याक्सन पिन हान्नुपर्ने हुन्छ, 4वटा अङ्क। जस्तै मैले जे राखेको छु अब त्यो हान्छु। हेर्नुहोस् साथीहरू, मैले यसरी हानिसकेपछि तपाईले अप्लाई गरिदिनु होला। यसरी मैले अब ठ्याक्कै अप्लाई गरिदिने बित्तिकै यो अटोमेटिकली अप्लाई भइहाल्छ। अब तपाईको share has been applied successfully भनिसक्यो। यसरी तपाईहरुले सेयर आफूले आइपिओ भर्न सक्नुहुन्छ।